बढ्दो प्रविधिको विकाससँगै त्यसको दुरुपयोगबाट हुन सक्ने सम्भावित घटनालाई कम गर्न रोल्पामा विद्यार्थीहरूलाई सचेतनामूलक प्रशिक्षण दिइएको छ। रोल्पा युवा सम्वाद समूहको आयोजनामा जिल्लाको सुनिल स्मृति गाउँपालिका 4 सुलिचौर स्थित सुर्याेदय माध्यमिक विद्यालयमा साइबर क्राइम अर्थात् विद्युतीय अपराधका बारेमा प्रशिक्षण दिइएको हो। इलाका प्रहरी कार्यालय सुलिचौरका प्रहरी निरीक्षक सुरेन्द्र धमलाले दिनुभएको उक्त प्रशिक्षणमा विद्यालयमा अध्ययनरत कक्षा 9 र 10 का 200 भन्दा बढी विद्यार्थीहरूको सहभागिता रहेको थियो। सचेतनामूलक प्रशिक्षणमा प्रहरी निरीक्षक धमलाले विद्युतीय अपराध भनेको के हो, यस्तो अपराध गरेमा के कस्तो सजायको व्यवस्था रहेको छ र त्यस्ता घटनाबाट बच्न के गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउनु भएको थियो।
अश्लील यौनजन्य क्रियाकलाप गर्नु लगाई भिडियो, फोटो, म्यासेज तयार गरी प्रकाशन प्रसारण गर्ने, जस्तै बालबालिकालाई नग्न तस्बिर खिच्न लगाउनु, अश्लील कुराकानी गर्नु तथा त्यस्ता इन्टरनेटमा प्रकाशन गर्नु। अब यो छल कपट फिसिङ भन्ने छ। इमेल, सामाजिक सञ्जाल, वेबसाइट जस्ता माध्यमबाट महत्त्वपूर्ण सूचना, पासवर्ड, बैङ्क एकाउन्ट, क्रेडिट कार्डको पिन लगायतका गोप्य सूचनाहरू पत्ता लगाई सोको दुरुपयोग। अनि मानिस किन्ने बेच्ने वा सोसँग सम्बन्धित सूचना दिने किन्ने, यी जति मैले भनिरहेको छु नि यो इन्टरनेटबाट भएको क्राइम है। बाहिर मानव बेचबिखन भयो भने त्यो इन्टरनेट क्राइम होइन फेरि।
सचेतनामूलक कार्यक्रममा सुनिल स्मृति गाउँपालिका 4 का वडा अध्यक्ष गञ्जबहादुर छेत्रीले आफ्नो क्षेत्रमा रहेको विद्यालयमा यस्तो कार्यक्रम गरेकोमा धन्यवाद ज्ञापन गर्दै बढ्दो प्रविधिको दुरुपयोगबाट बच्न विद्यार्थीहरूलाई सचेत गराउनु भएको थियो।
आज टपिकमा जोड्न खोजेँ मैले साइबर क्राइम। सरले भनिसक्नु, हामी सरले भनिसक्नु, what is साइबर क्राइम, विद्युतीय अपराध भनेको के हो त? तपाईँहरू त सबै स्टुडेन्टहरू हुनुहुन्छ, मोबाइल नहुने, नयुज नगर्ने त कोही पनि हुँदैन। कम्प्युटर, ल्यापटप, इन्टरनेट एक्सेस भएको ठाउँमा इन्टरनेट युज नगर्ने त जिरो नै हुन्छ। तर कन्टेस्टमा विडम्बना कहाँ छ भनेपछि हामीहरूले एउटा किन्छौँ नि, हामीहरू यो यत्र ठुल्ठुला मोबाइल घरमा त्यहाँ खाने थाहा छैन, साँझ खाने या 20-25 हजार मोबाइल बोकेर बोकिरहेको हुन्छ। त्यो यथार्थ कुरा हाम्रो कन्टेस्टमा त्यो छ। हामी we are using the, I mean we are misusing the mobile phone. नेटवर्कको तपाईँको कस्तो छ मोबाइलमा, विदेशमा अलिकति माथिहरूले कमसेकम कम्युनिकेसन लागि त्यसमा इन्टरनेट युज गर्नको लागि राम्रा राम्रा ज्ञानहरू हासिल गर्नलाई हामीले मोबाइलहरू इन्टरनेट युज गर्छौँ, गर्नुपर्ने थियो, तर हामीहरू त्यसलाई मिसयुज गरिराखेका छौँ। थाहा छैन है के के बना, अब त्यो कुरै नगरौँ, हामीहरू धेरै मिसयुज गरिरहेका छौँ। फोन गर्ने मात्र, त्यसलाई फोन मात्र गर्ने मात्रै होइन। त्यसैले यी चिजहरूमा विद्युतीय माध्यमबाट प्रयोग हुने चिजहरूमा जुन गलत क्रियाहरू, त्योमा गलत पोस्ट गर्ने, गलत रूपले ढङ्गहरूमा अरूको अपमान गर्ने, गाली बेइज्जती गर्ने, अरूलाई होच्याउने, गोप्य चिजहरू बाहिर ल्याउने, यी चिजहरू र साइबर माध्यमबाट, विद्युतीय माध्यममा इन्टरनेटबाट अरूले धम्काउने, अरू ज्यान मार्ने, यी चिजहरू सबै चिजहरू जुनबाट घट्ने जुन नराम्रा क्रियाकलाप, सानो रूपमा कुरा गर्दाखेरि विद्युतीय माध्यमबाट गरिने नराम्रा कुराहरू भनेको साइबर क्राइम हो। साइबर क्राइमको बारेमा भन्नुभयो सरले भइसक्नुभयो, यो तपाईँको 5 वर्षसम्म जेल र 50,000देखि 2 वर्षसम्म जेल तपाईँको त्यो तिर्नुपर्नेछ। तर अहिले नेपालमा यति, अहिले नेपालको कुरा कन्टेस्टमा गर्ने यति अगाडि बढिसकेको छ। अहिले हाम्रो अहिले तपाईँको माथि पनि एउटा विधेयक पास तपाईँको प्रस्तुत गरिसकेको छ। 5 वर्ष होइन, अब त 15 वर्ष जेल हाल्नुपर्छ। 5 लाख होइन, के अरे त 2 लाख रुपियाँ होइन, 10 लाख रुपियाँ तिर्नुपर्छ र एउटा विधेयक नै प्रस्तुत भइसकेको छ। त्यो पारित भयो भनेपछि भोलि तपाईँ हामीले गरेका सानसाना गल्ती भने हुँदाखेरि सानसानो छ, फेसबुक चलाउँछौँ हामीहरू होइन र, फेसबुक त चलाउँछौँ नि हामीले। फेसबुकमा गएपछि खास सोसियल मिडिया भनेको आफूले गरेका चिज राम्रा कुराहरू त्यो बेला गेन गर्ने, राम्रा कुराहरू तपाईँको स्प्रेड गर्ने, सोसाइटीमा राम्रा इन्फर्मेसन दिने, त्यो the main objective of the social media भनेको त्यो हो। तर we are using in wrong ways. हामी त के छ खास भने गर्लफ्रेन्ड र बोयफ्रेन्डमा च्याट गर्ने is a fact. यो गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने, केटा र केटी, यसको भन्दा अरू केही छैन। फोन ल्यायो, केटा र केटी फोन गर्ने, अहिले योभन्दा अरू रूपमा लिएको देखेको छैन। धेरै 90% योमा 10% राम्रो छ, युज राम्रो गरिरहेको छ, तर 90% नेपालको कन्टेस्टमा विशेष गरी युवा जमातमा यो गलत प्रक्रिया देखिरहेको। त्यसैले यो चिजहरू ल के हो त, यो गर्नु हुँदैन, मिसयुज गर्नु हुँदैन। यो गरिसकेपछि यसका कानुनी उपायहरू के छ त?
अपराध यो अपराध हो र कानुनी त्यसका जरिमानाहरू के छन् भनेर आज यी चिजहरूमा एउटा प्रोग्राम राख्नुभएको छ। यस अनुसार नै सबै साइबर क्राइम र तपाईँको ड्रग एब्युजको हैन सरहरूले अब ईश्वर सरले सबै कुरा गरिसक्नु भएको छ र यही केही चिजहरू मैले पनि मलाई जानकारी भएसम्म तपाईँहरूलाई जानकारी गर्ने म गराउने प्रयत्न पनि गर्दैछु। त्यसैले यो चिजहरू हामीहरूले जुन साइबर क्राइमको रूपमा लिइरहेछौँ यो एकदम जघन्य अपराध पनि हो, अपराध हो। अहिले पनि हाम्रो मिना सरले कुरा गर्नुभयो, एउटा सानो गल्तीले हामीहरू तपाईँहरूले एउटा अहिले त छन् कति मिसयुज भएको छ हाम्रो देशमा। अहिले देख्नु फेसबुक हेर्नुहोस्, कार्टुन बनाएर के के नराम्रो चिजहरू लेखेर अश्लील शब्दहरू प्रयोग गर्नु यो सबै कानुन विपरीत छ। कसैले कसैले तपाईँले मुद्दा हाल्नुभयो, यी प्रकार नजिक हुन्छ, मुद्दा हाल्नुभयो भने चाहिँ तपाईँले यहाँबाट मुद्दा लिइसकेपछि हुन त अहिले तपाईँको साइबर सेलहरू प्रायः जसो काठमाडौँमा मात्रै छ होला होइन सर? अहिले काठमाडौँको राखे पनि तपाईँ लिनुहुन्छ त, काठमाडौँ गइसकेपछि योमा मुद्दा हुन्छ। यो फेरि तपाईँहरूले एउटा कुरा याद राख्नुहोस्, मैले फेसबुक गरेँ, फेसबुकमा केही लेखेँ अनि त्यसो अकाउन्ट बन्द गरेँ अथवा मेल आइडी गरेँ, त्यो मेल आइडीबाट केही कसलाई मेल पठाए त्यो थाहा पाउँदैन भन्ने कुरा त्यो हुनुहुन्छ भने चाहिँ त्यो गलत सोच्नुहुन्छ। त्यो तपाईँको यहीँ बसेर तपाईँको मैले कहाँबाट बन्द गरिसके पनि काठमाडौँ बसेर तपाईँको सर्भरबाट तपाईँको त्यो पोइन्टहरूबाट कसले गर्यो, यो आइडी को, यो मान्छे को, सबै थाहा पाइन्छ। त्यसैले यी चिजहरू गलत क्रियाकलापहरू नगर्नु हुन र यो गरेपछि कस्तो के बेफाइदा हुन्छ भन्ने कुरा यो हाम्रो यो कार्यक्रमको मेन तपाईँले जनचेतना देखाउने बुझ गराउने यो हाम्रो यो कार्यक्रमको उद्देश्य रहेको छ।
विद्यालयका प्रधान अध्यापक बेगम कुँवरले विद्यालयमा यस्तो कार्यक्रमले पक्कै पनि समाजमा हुने यस्ता घटनालाई कम गर्न सहयोग पुर्याउने अपेक्षा व्यक्त गर्नुभयो।
जबसम्म सामाजिक समस्याहरू रहिरहन्छ तबसम्म समाजको सकारात्मक रूपान्तरण हुन सक्दैन। हामीले समाजलाई रूपान्तरण गर्नको लागि, समाजलाई परिवर्तन गर्नको लागि र आफू सही बन्नको लागि र आफू सफल बन्नको लागि हामी यस्ता कुराहरूलाई सबैले मनैदेखि त्याग्नुपर्दछ। हाम्रा विद्यालयमा अध्ययनरत विद्यार्थी भाइबहिनीहरू, अझ विशेष गरेर यो कम्प्युटर साइन्सका विद्यार्थी भाइबहिनीहरू हुनुहुन्छ, कम्प्युटरसँग उहाँ बढी जानकार पनि हुनुहुन्छ। साइबर क्राइम के हो, साइबर क्राइम गरेपछि के हुन्छ भन्ने विषयमा विद्यार्थी भाइबहिनीहरूले पनि निकै सचेतता र बडो विद्वतपूर्वक बडो सोच विचार पुर्याएर यस्ता कामहरू गर्नुपर्दछ। किनकि कुनै पनि चिजवस्तुलाई प्रयोग गरेपछि त्यो जीवनको लागि अति उत्तम रहन सक्छ, तर त्यसैलाई मिसयुज गर्यो अथवा त्यसैलाई प्रयोग गर्न जानिएन भने त्यो एउटा ठुलो घातक पनि रहन सक्छ। त्यसैले गर्दाखेरि हामीले प्रयोग, युज र मिसयुजको कुरालाई बढी ख्याल गर्नुपर्दछ। र लागु पदार्थ दुर्व्यसनीका कुराहरूले त झन् हामीलाई अत्यन्तै हाम्रा दैनिक जीवन, हाम्रा भविष्यलाई अन्धकारतिर पुर्याउने गर्दछ। हाम्रा इज्जतमान प्रतिष्ठामा आँच पुर्याउनेदेखि लिएर हाम्रा सारा जीवनलाई अधोगतितिर लग्ने कुरा प्राय निश्चित भएको हुनाले यस्ता कुराहरू हामी अत्यन्तै सोच विचारपूर्वक गर्नुपर्दछ। मैले पनि कहिलेकाहीँ यो फेसबुकहरू हेर्ने गर्दछु, तर कहिलेकाहीँ कस्तो लाग्छ भने यो फेसबुकहरूमा यो कमेन्टहरू देख्दाखेरि अत्यन्तै त्यहाँनिर घिन लाग्दा, अत्यन्तै त्यहाँनिर चाहिँ आपत्तिपूर्ण चाहिँ कुराहरू यहाँनिर देखिन्छ। कहिलेकाहीँ यहाँ सरहरू उपस्थित भएको बेलामा एउटा तथ्याङ्कको रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई त्यो सेयर गरेर यो विद्यालय, यो स्थानका यो व्यक्तिले यो गरे बापत यो सजाय दिएको थियो भनेर एउटा आँकडाको रूपमा त्यसलाई दिएको भए अझै राम्रो चाहिँ बढी उत्तम हुने थियो। र यो कार्यक्रममा अझ बढी चाहिँ अन्तर्क्रियामुखी भएर विद्यार्थीले आफ्नो भोगाई र अनुभूतिलाई पनि सेयर गर्न पाएको भए पनि अझै उपयुक्त हुने थियो। अलिकति विद्यार्थीहरू वान साइडेड भयो कि आफ्नो भोगाईहरू पेस गर्न पाएनन् कि भन्ने कुरामा अलिकति सानो चाहिँ केही लागेको कुरा मैले यहाँ सेयर गरिहालेँ, यद्यपि यसलाई अन्यथा नसोचियोस्। र मैले धेरै कुरा राख्न चाहेन। साइबर क्राइम र चाहिँ लागु पदार्थ दुर्व्यसनीले पक्कै पनि हामीलाई प्रगतितिर उन्मुख गर्दैन, यो निश्चित हो। त्यसैले गर्दा हाम्रा सोचमा, हाम्रा व्यवहारमा, हाम्रा शैलीमा, हाम्रा हरेक किसिमका क्रियाकलापमा हामी आजैदेखि लागौँ। जबसम्म हामी व्यक्ति व्यक्तिबाट लाग्छौँ तब व्यक्ति व्यक्तिबाट लागेपछि हामीले घर परिवार चेन्ज गर्न सक्छौँ। घर परिवार चेन्ज भइसकेपछि समाज एवं रीतिले हामी सिङ्गो राष्ट्रलाई नै चेन्ज गर्न सक्छौँ, समुन्नत गराउन सक्छौँ। यसमा दुई मत हुन सक्दैन। धेरै कुरा राख्न चाहेन, सबै कुराहरू आइसकेका छन्। आजैदेखि हामी सबैले यस्ता अपराधजन्य कुराहरूमा नलागौँ। यस्ता अपराधजन्य कुराहरू कहीँ कतै भए गरेका छन् या देखे भोगेका छन् भने त्यसलाई नलुकाउँ, नदबाउँ, हामी त्यसलाई फ्लोरमा ल्याउँ र हामी त्यसलाई चाहिँ कसरी सचेत गराउन सक्छौँ, कसरी त्यसलाई चाहिँ सजाय दिन सक्छौँ भन्ने कुरामा हामी सबै सचेत प्रबुद्ध वर्गहरू लाग्नुपर्छ। अनि मात्र हामी आफू र समाज परिवर्तन गर्न सक्छौँ।
रोल्पा सम्वाद समूहका सदस्य मिनराज रोकाले सञ्चालन गर्नुभएको कार्यक्रममा नेपाल पिस बिल्डिङ इनिसिएटिभका कार्यक्रम प्रबन्धक राजेन्द्र सेन्चुरीले कार्यक्रमका बारेमा प्रश्न पार्नुभएको थियो।
सुन्नुहोस्, जान्नुहोस्, नजानेको केही छ कुराकानी भनेदेखि हामीलाई सोध्नु होला अथवा यहाँ सरहरू हुनुहुन्छ त्यस विषयमा जानकार सरहरू, उहाँहरूलाई सोध्नु होला। र तपाईँहरूको बगलमै नजिकै साइडमै प्रहरी कार्यालय पनि छ होइन। हो, तपाईँहरूलाई चाहेका कुराहरू केही थप जानकारी चाहियो भनेदेखि नडराइकन उहाँहरूसम्म पुगेर चाहिँ सर हामीले यस विषयमा बुझ्न खोजेका थियौँ अथवा हामीलाई यस विषयमा थप आएर चाहिँ सुनाइदिनु भयो भनेदेखि हामीलाई जान्न सजिलो हुन्थ्यो।